2600 करोड रुपियाँ दुबईमा छ। शेरबहादुर देउपाको पैसा दुबईमा 4000 करोड छ, अमेरिकामा 6000 करोड छ। एक्जिटा छ नि, एक्जिटा, यो सबै एक्जिटा एनसिएल नेपालको छ नि, यो तिनैजना नेताको हो। गोकर्ण रिसोर्ट कसको हो तपाईँहरूले बुझ्नु भएको छ? हिमालयन एयर कसको? यति ग्रुप भनेकै केपी शर्मा ओली हो, यति ग्रुप भनेकै राजेश बज्राचार्य हो, यति ग्रुप भनेकै विष्णु रिमाल हो, यति ग्रुप भनेकै शङ्कर पोखरेल हो, यति ग्रुप भनेकै एमाले हो। बुझ्नुभयो अब तपाईँहरूले? प्रचण्डको 26
देख्नुभयो कति अर्ब लुकाएका छन् यिनीहरूले भन्ने कुरा। दुर्गा प्रसाई बिना प्रमाण चाहिँ बोल्न नपर्ने हो, किनभने जहाँ पनि कम्बोडिया काण्ड होस् हैन, कुनै पनि काण्डमा चाहिँ उनले चाहिँ प्रमाण अगाडि देखाएर मात्रै, प्रिन्ट गरेर प्रमाण बुकै यत्रो देखाएर मात्रै उनी बोलेका थिए भने यो पनि उनी चाहिँ झुटो बोलेका छैनन्, पक्कै पनि प्रमाण छ दुर्गा प्रसाईसँग। यत्तिकै आरोप लगाउन त पाइँदैन, झुटो आरोपमा यति बेला त यी भ्रष्टाचारीहरूले दुर्गा प्रसाईलाई मुद्दा हाल्ने थियो होला, किन मुद्दा नहाली बसेका छन् त? भनेपछि दुर्गा प्रसाईसँग बलियो प्रमाण छ। यी फटा भ्रष्टाचारीहरूले विदेशमा लुकाएको जुन यी दुर्गा प्रसाईले अहिले जुन भन्नुभयो, यति धेरै रकम यिनीहरूले विदेशमा लुकाएर लगानी गरिरहेका छन्। अनि त्यो विदेशमा लुकाउने लगानी गर्ने पैसा नेपालमा लगानी गर्नु पर्दैन? यिनीहरूले जनताहरूलाई कहिल्यै सुख दिन्छु भन्ने सोचे यी भ्रष्टाचारीहरूले? देशलाई लुटेर हरिकङ्गाल बनाउँदै, देश रित्तो बनाएर खोक्रो बनाउँदै, कालो धन बाहिर थुपार्दै अनि नेपाललाई ऋण भित्राउँदै, ऋण भित्राए भन्ने एउटा बहाना, तर पैसा जति सबै लुटेर बाहिर। अनि यी भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन किन नगरेको होला? सम्पत्ति छान्नको लागि कसले रोकेको छ यिनीहरूलाई? सम्पत्ति छानबिन गर्नु पर्दैन? हुन त सम्पत्ति छानबिन गरे तापनि यी भ्रष्टाचारी जुन छन् यिनीहरूले चाहिँ आफ्नो आफन्तको नाममा राखेका छन्, सबै जग्गा जमिन सबै आफन्तीको नाममा राखेका हुन्छन्, यिनीहरूको नाममा राखेका हुँदैनन्। किनभने भोलि हाम्रो सम्पत्ति छानबिन हुन्छ र हामी चाहिँ कस्टडीमा बस्नुपर्छ भनेर चाहिँ यिनीहरूले चाहिँ आफन्तहरूको नाममा राखेका हुन्छ सबै। अनि देशलाई चुसेर हरिकङ्गाल बनाउने, पछि अनि यिनी विदेश पलायन हुने, अनि यिनका छोराछोरीहरू विदेशमा पढ्ने अनि उतै बस्ने, अनि त्यसपछि।